हाई हेलो सबैजनालाई, कस्तो हुनुहुन्छ होला? म त एकदम राम्रो छु। आज हामी जाँदैछौँ ईदको मेलामा, ईद बजारतिर। यहाँ चाहिँ कुनै एउटा सेन्टरले बनाएको छ, हामी चाहिँ त्यहाँ जाँदैछौँ। अहिले चाहिँ हामी उबर ट्याक्सीको वेट गरिरहेछौँ। आइरहन कतिखेर आउँछ। फोनबाट त 3 मिनट भनेर लेखेको थियो क्यारे, खोइ अब कहिले आउँछ कहिले आउँछ। म मेरो सानो फ्यामिली, मेरो बुढाहरू जाँदैछौँ, वेट गरिरहेछौँ कहिले आउँछ भनेर। Let's see. ल हाम्रो ट्याक्सी चाहिँ आयो, अब यसैमा जाने हो। हामी चाहिँ अहिले ट्याक्सीमा बसिसकेछौँ। अब I think आधा घन्टा जति लाग्छ होला। आधा घन्टापछि हामी त्यो ठाउँमा पुग्छौँ फाइनली। मैले चाहिँ हिजो एउटा भ्लग हेरेको थिएँ। म आजकल धेरै भ्लग हेरेको छु किनभने भ्लग गर्न म बिगिनर हो। सो एडभाइसहरू टिप्सहरू लिन्छु म। अनि त्यसपछि त्यो ठाउँमा गएर, I mean त्यस्तो सात्रो ठुलो त छैन होइन, एकदम सानो सेन्टर हो त्यो। सो लाइक बुथहरू हुन्छ होला। जस म फर्स्ट टाइम जाँदैछु यस्तोमा, ईद बजार भन्ने मेला भन्ने हङकङमा म फर्स्ट टाइम जाँदैछु। सो हेरौँ अब के के सामान छ, कस्तो छ। यहाँ हामी चाहिँ अब यहाँ जान आँटेका छौँ अन the way. अहिले मेरो छोरी यहाँ मेरो कानको इयरिङ तानिरहेको छु, ऊ यहाँ सिसाबाट देख्न सक्नुहुन्छ। आया बच्चा, आजको वेदर चाहिँ सही गर्मी छ। सनग्लासेस निकाल्नु पर्यो जस्तो लागेको छ मलाई। चाहिँ आइपुग्यौँ जस्तो लागिरहेछ। अब हामी क्या राम्रो ठाउँ छ यार, बाटो चाहिँ क्या राम्रो रहेछ। चाहिँ आयौँ यहाँ, यही ठाउँ हो। यहाँ खानाको स्टल पनि लागेको रहेछ। अब हेर्दै यहाँ चाहिँ यस्तो छ, यो चाहिँ इयररिङहरू जस्तो लागिरहेको छ मलाई। यो चाहिँ जुत्ता पनि छ हो। यहाँ चाहिँ कपडा रहेछ। ओ my God, बच्चाको कपडाहरू पनि छ यहाँ। यहाँ चाहिँ हेना मेहन्दी भन्ने छ। यहाँ चाहिँ कपडाहरू छ, तर सानो स्टोर रहेछ हो, यति ठुलो नि रहेछ। म चाहिँ यहाँ हेर्न आएको छु, मेरो छोरीको लागि कपडा हेर्न आएको छु। अब हेरौँ कुनै मनपर्छ कि नै। यता सानो, यता यता अगाडि हेर्न त अगाडि मैले भर्खर। अनि यहाँ चाहिँ पुरीहरू बनिरहेको छ, पकौडाहरू, खानेकुराहरू होला त्यो। अहिले हेरौँ। लिएछु, मेरो छोरीको लागि लिएछु मैले चाहिँ। अब अरू हेरौँ के के मन पर्यो भने त्यो लिन्छु। मैले उयो ठाउँबाट लिएको, यो चाहिँ नगाल क्लोथिङ। जुस लिएछौँ। यो चाहिँ स्ट्रबेरीवाला मेरो छोरोलाई भनेर। छोरो यता हेर त। $10 right, thank you. तक बनेगा 20 मिनट, चलो ठीक है, मैं वेट कर लूँगी। यहाँ चाहिँ जिलेबी बन्छ, अनि यहाँ चाहिँ नान बन्दैछ, चाहिँ चिकन विङ्स, यहाँ चाहिँ नान। भैया जी आप क्या बना रहे हो? नान बना रहे हो?
हम नान बनाएगा।
इसके अंदर आप दिखा सकते हो।
हाँ जी, तंदूर है।
यो चाहिँ तन्दुर हो, यहाँ चाहिँ नान बन्दैछ। अनि त्यही हो, अब हेरौँ लिएर जाने बेला लिएर जान्छु कि।
ये सीख कबाब बनेगा, चिकन टिक्का बनेगा, रेशमी कबाब बनेगा, सब बारबेक्यू।
अच्छा, ओके thank you. ले भनिरहेको छ यहाँ तातो तातो बन्छ, लिएर जाने। यहाँ चाहिँ म जिलेबी चाहिँ पक्का लिएर जान्छु। अर्ग्यानिक मेहन्दी छ अरे, म चाहिँ अर्ग्यानिक मेहन्दी हेर्दै हो। I am not really in, will you do for me? मलाई चाहिँ केटीले ह्यान्दी। Yes, of course. How much is it? Because I am really bad in doing mehndi.
For design?
Yeah.
Mommy? Depends on the design.
चाहिँ 100% सिल्भर हो रे, यो चाहिँ सिल्भरको सप हो है। यहाँ चाहिँ इयरिङहरू लागेको छ। म चाहिँ सिल्भरको त फ्यान हो, गोल्ड सिल्भरको। अब हेरौँ मलाई यहाँ कुनै मनपर्छ कि नै। मलाई सिल्भर गोल्ड चाहिँ मनपर्छ, यस्तो क्या यस्तोवाला। यो पनि लिएछौँ जानमाज मेरो बुढोको लागि। यहाँ चाहिँ रिङ्सहरू पनि छ, ललिपपहरू पनि छ, ड्रिङ्क जुस पनि लिँदैछौँ। यो जुस मेरो छोरोलाई एकदम अब के बच्चा हुन्छ खानेकुरा। यहाँ लागि यो लिएको थिएँ, यो खान्छु। एउटा बक्स अर्डर गरेको छु।
फ्रेस फ्रेस जिलेबी बन्दैछ यहाँ। अनि यो चाहिँ मासु, चिकन रोस्ट हुँदैछ कि के हुँदैछ हौ यहाँ। आमै नै भयो यो त होल चिकन 50, $150 रे। एउटा नान पनि लिँदैछौँ, चिकन विङ्स पनि लिँदैछौँ। मैले क्या तातो छ भैया जी, गरम नहीं लगता है? इतना गरम है, है ना? बारहरू छ, यो चाहिँ पुडिङहरूको बार हो। मेरो छोरी यहाँ उभिएर। अब हामी जाँदैछौँ घर। Bye bye. कति गर्मी छ यार, बल्ल बल्ल त्यो ठाउँबाट निस्क्यौँ हामी। क्या गर्मी, क्या धुप थियो यार आज चाहिँ। अब चाहिँ म यहाँ केही चिसो पिउनलाई आएको छु। कस्तो प्यास लाग्यो यार, के चाहिँ पिउँ म? Maybe orange juice, Fanta, I will go for Fanta. तर मैले यहाँ चिया, चिसो चिया छैन, फ्यान्टै लिन्छु यार म बरु। फ्यान्टा खाऊँ कि स्प्राइट खाऊँ? लेमनेड खान्छु, स्प्राइट खान्छु, स्प्राइट डन। फाइनल्ली म घर आएँ अनि म एकदम थाकेको छु। सो अब पुलाउ राइस पनि बनाउनु छ मलाई। मेरो छोरी खेल्दैछ। वेट गर सानो, वेट गर न। तिमी त्यो नत्या सक्दैन भने छोडिदेऊ न, यता आऊ। म मेरो छोरोलाई हात धुनु पर्यो अरे। भर्खर चिकन विङ खाएको थियो उसले। हामीले चिकन विङ लिएर आयौँ, जिलेबी, नान, छोरीको लागि कपडा अनि बुढोको लागि जानमाज। अनि it was fun. ड्रिङ्क्सहरू पनि राम्रै थियो। Everything was very good. आलु मटर पुलाउ बनाउँदैछु। अब यो प्याजलाई चाहिँ हल्का ब्राउन गराउँछु अनि त्यसपछि लसुन हाल्छु, अदुवा लसुन खुर्सानी, अनि त्यसपछि मसाला हाल्ने अनि टमाटर पकाएर अब ब्राउन भयो। अब चाहिँ अदुवा लसुन हाल्छु। मैले चाहिँ मसलाहरूलाई पकाएर अनि योसँग टमाटर हालेँ। अब टमाटर गलेपछि बिन्स अनि मटर ग्रिन बिन्स अनि मटर भन्छ कि ग्रिन भन्छ त्यो हाल्छु अनि आलु हाल्छु। अब आफ्नो आफ्नो सबैको छुट्टै छुट्टै तरिका हुन्छ, म चाहिँ यसरी पकाउँछु। हाम्रो चाहिँ टमाटरको पेस्ट बनिसक्यो। अब यत्तिकै भएपछि मजाले पाकेपछि अब बिन्स र ग्रिन बिन्स र आलु हाल्छु। अनि त्यसपछि त्यसलाई नि पकाएपछि चामल हालेर पानी हालेर डन। मटर आलु चाहिँ पाकिसक्यो। मैले 2 कप पानी पनि हालिसकेँ। 2 कप पानी हालेपछि अलिकति उब्लेपछि चामल हालिदिन्छु। अनि चामल चाहिँ मैले बासमती चामल युज गरेको छु, अनि किन मैले पुलाउ टाइपको जस्तो बनाउँदैछु, मटर आलु पुलाउ। त्यसपछि उब्लेपछि मटर आलु त्यो चामल हालिदिन्छु। अनि त्यसपछि 15 मिनटको लागि चामल पाक्नलाई राखिदिन्छु। त्यसपछि ग्यास बन्द गरेर 5 मिनट अझ राखिदिन्छु अनि डन। हाम्रो पुलाउ चाहिँ रेडी भयो। यो चाहिँ मैले माथिबाट धनियाँ अलिअलि पनि छर्दिएँ। हेर्न, म त मैले त्यो बेसार हालिनँ किनभने मलाई एकदम येलो येलो चाहिएको थिएन, मलाई सिम्पलवाला चाहिएको थियो, नर्मलवाला। किनभने बेसार हाल्यो भने धेरै येलो येलो हुन्छ, कलर आउँछ। सो यस, यो खाना चाहिँ रेडी भयो। यो चाहिँ चिकन विङ्स, यो चाहिँ मेरो खाना। अनि अकबरे, किनभने मलाई पिरो मनपर्छ, म खानामा त्यति पिरो हाल्दिनँ, कसै मेरो बच्चाले खान्छन्।